हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ ऋषिमुनि भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। धेरै समय पहिले गंगा नदीको किनारको एउटा आश्रममा धेरै ऋषिमुनिहरू बस्थे। उनीहरूको गुरु निकै ठूला विद्वान र सिधा हस्त पुरुष थिए। उनले आफ्नो क्षमता प्रयोग गरी अचम्म अचम्मका आश्चर्यजनक चमत्कार गर्न सक्दथे। एक दिन गुरुले गंगामा नुहाएर नदीको किनारमा बसी प्रार्थना गरिरहेका थिए। त्यसै समयमा आकाशमा उडिरहेको बाजको पन्जाबाट फुत्किएर एउटा मुसो उनको हातमा खस्यो। त्यो खैरो रङको लामो सिलिक्क परेको पुच्छर र चम्किला आँखा भएको मुसो थियो। तपस्वीलाई मुसो एकदमै राम्रो लाग्यो। उनले आफ्ना टुनामुना प्रार्थना गरी मुसालाई एउटा सुन्दरी केटीमा परिणत गरिदिए। उनले त्यो केटीलाई घरमा लगेर आफ्नी श्रीमतीसँग भने, तिमीले जहिले पनि एउटा बच्चाको इच्छा गरेको थियौ, लौ अबदेखि यी नानी हाम्री छोरी हुन्। अब यिनलाई माया गरेर राम्रोसँग पालन पोषण गर। छोरी पाएकोमा तपस्वीकी श्रीमती साह्रै खुसी भइन्। उनले भनिन्, मैले यी कन्यालाई राजकुमारीलाई जस्तै गरेर पालन पोषण गर्नेछु। केही समयपछि केटी ठुली भइन्। ऊ हेर्दा साह्रै राम्री सुन्दरी थिइन्। तपस्वीका दम्पतिले आफ्नी छोरीको विवाह गरिदिने विचार गरे। तपस्वीले भने, हाम्री छोरीको श्रीमान संसारकै सबैभन्दा ठुलो मान्छे हुनुपर्छ। मेरो विचारमा सूर्य नै यसको लागि सबैभन्दा राम्रो श्रीमान हुन सक्छन्। उनकी श्रीमतीलाई पनि त्यो कुरा मन पर्यो। तपस्वीले आफ्नो टुनामुनाद्वारा सूर्यलाई धरतीमा बोलायो। सूर्य धरतीमा ओर्लियो। सूर्यले सोध्यो, हे तपस्वी, तपाईले मलाई यहाँ किन बोलाउनु भएको? तपस्वीले भन्यो, मैले तिमीसँग मेरी छोरीको विवाह गरिदिन चाहन्छु। मेरी छोरी ज्ञानी र साह्रै राम्री छिन्, त्यसैले तिमी श्रीमान बन्न लायक छौ। त्यसबेला तपस्वीकी छोरी बुबासँग उभिरहेकी थिइन्। उनले सूर्यले उत्तर दिनुभन्दा पहिले नै नाकमुख बिगार्दै भनिन्, म योसँग विवाह गर्दिन। यसको शरीरमा कति धेरै गर्मी छ, म भस्म भइहाल्छु नि। मलाई यो भन्दा पनि राम्रो श्रीमान चाहियो। यो सुनेर तपस्वी मनमा नै दुखी भयो। त्यसपछि उसले सूर्यसँग सोध्यो, के यो संसारमा तपाईभन्दा ठुलो अरू कोही छ र? सूर्यले भन्यो, हो छ, मभन्दा ठुलो बादल छ। जब ऊ मेरो नजिक आउँछ उसले मेरो चम्काइलाई नै छेकिदिन्छ। त्यसपछि तपस्वीले बादललाई बोलाए। तपस्वीले बोलाएपछि बादल हतारिँदै पृथ्वीमा ओर्लियो। हे तपस्वी, तपाईले मलाई बोलाउनु भएको हो र? बादलले आउँदा आउँदै सोध्यो। तपस्वीले बादलसँग कुरा गर्नुभन्दा पहिले नै केटीले बीचमै कुरा उछिल्दै भनी, हुन्न हुन्न, म यस्तो धुन्धकारी कालो देख्दै डर लाग्ने बादलसँग विवाह गर्दिन। मलाई यो भन्दा पनि ठुलो श्रीमान चाहियो। तपस्वीले बादलसँग सोध्यो, कैयौँ संसारमा तपाईभन्दा अरू कोही ठुलो छ र? बादलले भन्यो, अँ छ, मभन्दा ठुलो र शक्तिशाली हावा छ। उसले जहिले चाह्यो त्यहिले उडाएर लखेट्न सक्छ। मलाई उसलाई डेग पनि चलाउन सक्दिन। यसपछि तपस्वीले हावालाई बोलायो। बोलाउने बित्तिकै हावा जमिनमा ओर्लियो। तपस्वी भएको ठाउँमा आयो। हावाले सोध्यो, हे तपस्वी, तपाईले मलाई किन बोलाउनु भएको हो? मैले मेरी छोरीको विवाह तिमीसँग गरिदिन चाहन्छु, तपस्वीले भन्यो। तर केटीले चिच्याउँदै भनी, हुन्न हुन्न, मैले यस्तो चञ्चल हावासँग विवाह गर्दिन। यो त एकछिन पनि शान्त भएर बस्न सक्दैन। त्यसपछि तपस्वीले हावासँग सोध्यो, कैयौँ संसारमा तपाईभन्दा ठुलो अरू को छ त? हावाले भन्यो, अँ छ, मभन्दा ठुलो पर्वत छ। ऊ यति अग्लो र शक्तिशाली छ कि न त मैले उसलाई हल्लाउन सक्छु न त मैले त्यसलाई पार गरेर जान सक्छु। यो सुनेर तपस्वीले पहाडलाई बोलायो। पहाड पनि उति नै खेर त्यहाँ आइपुग्यो। उसले सोध्यो, हे तपस्वी, तपाईले मलाई किन बोलाउनु भएको हो? तर पर्वतलाई देखेर केटी पहिले नै भन्न थाली, हुन्न बाबा हुन्न, यो कति ठुलो रुखो र बेढङ्गको छ, म योसँग विवाह गर्न सक्दिनँ। मलाई योभन्दा पनि राम्रो असल श्रीमान चाहिन्छ। तपस्वीले पर्वतसँग सोध्यो, यो संसारमा तपाईभन्दा पनि ठुलो अरू कोही हुन सक्छ त? पर्वतले भन्यो, किन नहुनु, मभन्दा शक्तिशाली त मुसा छ। यो कुरा साँचो हो कि म ठुलो बलियो छु, अग्लो छु, तर मुसो सानो भएर पनि मलाई खोलेर आफू बस्ने दुलो बनाउन सक्छ।
तपसीले मुसोलाई बोलायो। मुसो तुरुन्तै उफ्रदै आयो। केटीको सामु देखेपछि खुसीको सीमै नै रहेन। उसले भनी, बुबा, मैले जसलाई चाहन्थे त्यो यही हो। म यसैसँग मैले विवाह गरेर सुखको जिन्दगी बिताउन सक्छु। तपसीले धेरै बेर सोचविचार गरेर मन्त्र लगाएर त्यो केटीलाई फेरि मुसो बनाइदियो र मुसासँगै उसको विवाह गरिदियो। यति भन्दै यो कथाको अन्त्य यही हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।